आज चाहिँ हामी यो सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिकाको र समग्र सिन्धुपाल्चोकको चाहिँ एउटा ऐतिहासिक मन्दिर लिस्तिमाई मन्दिरमा चाहिँ जान लागिरहेछौँ। हाम्रो टोली चाहिँ यहाँ लगभग हामी 7-8 जना छौँ र यो मन्दिरको बारेमा चाहिँ हामी केही बुझ्ने प्रयत्न गर्छौँ र यो मन्दिरको इतिहास के छ सकेसम्म यहाँका स्थानीयहरूसँग सोधेर यो मन्दिरको महत्त्वको बारेमा पनि हामी जानकारी गराउँछौँ। यो डाँडोमा यस्तो राम्रो छ कि उता चाइनाको हिमाल देखिन्छ, यतापट्टि हेऱ्यो भने मेरो अनुहार देखिन्छ होइन, अनि यहाँ वरिपरि सबैको हेऱ्यो भने सबैको अनुहार देखिन्छ। एकदमै र मान्छे हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रमिला दिदी, नाना, अनि उहाँ चाहिँ सिन्धुपाल्चोक घुम्न आउनु भएको छ, एकदमै खुसी हुनुहुन्छ। अनि उहाँहरू हाम्रो सर हुनुहुन्छ, उहाँ सर पनि हुनुहुन्छ। उहाँ सम्पर्क हुनु हो भन्ने कुरो छ। यस्तो राम्रो ठाउँ छ। हुन त नेपालका भूगोल हेर्ने हो भने सबै ठाउँ एकदमै राम्रो छ, नराम्रो ठाउँ त कहीँ पनि छैन। तर यो ठाउँ पनि यस्तो राम्रो, यस्तो आकर्षक छ। उहाँ चाहिँ मेलिना राई हुनुहुन्छ, उहाँ गायिका मेलिना राई होइन, नायिका, मोडल मेलिना राई हुनुहुन्छ। बाफ्रे। हामी चाहिँ यो लिस्तिमाई मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। यो चाहिँ सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। यहाँ चाहिँ पूजाका लागि सामग्रीहरू पनि यसरी चाहिँ राखिएको छ। यस्तो छ। यो चाहिँ ल, यो चाहिँ मन्दिर भयो। यो मन्दिर चाहिँ एकदमै टाढोमा ऐतिहासिक मन्दिर छ। यो इतिहास यसको बारेमा पनि हामी चाहिँ केही बुझ्ने प्रयत्न गर्छौँ। यसको इतिहास के हो भन्ने विषयमा चाहिँ केही कुरा हामी पक्कै पनि गर्छौँ। छत्रबहादुर प्रधान।
पुजारी, हजुर पुजारी हुनुहुन्छ यहाँको।
हजुर, पुजारी नै हो।
यसको इतिहासको बारेमा तपाईलाई के त?
अब इतिहास चाहिँ हिजो अब जङ्गबहादुर राणादेखिको यो उत्पन्न भएको यो हो। जङ्गबहादुर राणाले त्यहाँबाट अब 7वटा घोडा डाग राखेर आउँदाखेरि नै सपनामा चाहिँ एउटा यो डाँडामा चाहिँ यहाँ मन्दिर पनि थिएन। यस्तो डाँडामा चाहिँ उहाँले चाहिँ सपना देखेर चाहिँ पञ्चेबाजा बजेको सुन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ मन्दिर चाहिँ स्थापना भएको यही ठाउँ हो। भन्सार डाँडा यही नै हो। उता काठमाडौँदेखि आएर चाहिँ त्यतिखेर चाहिँ अब उहाँको लडाइँ टिबेटसँग लडाइँ गर्दाखेरि लडाइँमा अब आउँदाखेरि टिबेटको लडाइँ अब जित हुने ठाउँ चाहिँ ऊ यहाँ अब टिबेट चाहिँ मारेको चाहिँ उयो डाँडा पछाडि हो।
तिब्बतीहरू।
हजुर, टिबेटहरूलाई त्यहाँ लडाइँ गर्ने ठाउँ त्यहाँ चौरै छ। त्यहाँबाट चाहिँ लडाइँ गरेर त्यहाँ यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट आउँदाखेरि जङ्गबहादुर राणाले यहाँ सपनामा देख्दाखेरि चाहिँ अहिले यहाँ चाहिँ तिम्रो चाहिँ जोर बोका सेतो सेतो जोर बोका अब पूजा गर्यो भनेदेखि यहाँ मन्दिर सन्दिर केही थिएन त्यतिखेर। मन्दिर यो डाँडामा चाहिँ पञ्चेबाजा बजाएको सुनेर चाहिँ त्यहाँ चाहिँ मन्दिरमा चाहिँ जोर बोका पूजा गर्यो भने चाहिँ तपाईँको जित हुन्छ यो लडाइँ भन्दाखेरि सपनामा भन्दाखेरि एउटा सेतो सेतो कपाल फुलेको बुढी माउले त्यो भन्दाखेरि दिनदेखि सपना त्यहाँबाट आएर चाहिँ पूजा गर्दाखेरि त्यतिखेर त मान्छेको पनि अभाव होला। त्यतिखेर अब कुन पुजारीले पूजा गर्यो त्यो बोका ल्याएर यहाँ पूजा गर्दाखेरि एउटा रङ पनि काटेन। अनि त्यहाँबाट अब कुन पुजारीले आयो जे ल्याए पनि पूजा नहुने। अनि नेवारीले हुन्छ कि भनेर चाहिँ नेवार चाहिँ ठमेलबाट ल्याएर चाहिँ नेवारले पूजा गर्दाखेरि पूजा लिएर चाहिँ अझसम्म नेवारै पुजारी।
ए, यसको चाहिँ मेला कहिले लाग्छ, के हुन्छ
त्यस्तो अरे।
मेला चाहिँ बडा दसैँमा, चैते दसैँमा, अनि यो शिवरात्रिमा, अनि शिरपञ्चमी, अनि हिला जात्रामा
यसो? ए
नित्य पूजा चाहिँ नियमित हुन्छ कि के छ?
नियमित हुन्छ। यो नित्य पूजा चाहिँ बिहान बेलुका, बेलुका 7 बजी दिने, बिहान निम पूजा हुन्छ। 7 बजीदेखि बेलुकासम्म 7 बजीसम्म खोला।
यहाँ चाहिँ भक्तजनहरूले विशेष गरी के माग्ने चाहिँ यहाँ बढी प्रचलन छ?
यो भक्तजनले चाहिँ यो सोचेको कुरा चाहिँ उहाँहरूलाई चाहिँ देश विदेशको कुराहरू केही अब बिचमा चाहिँ रोक्दाखेरि केही हाम्रो भाकल पुरा भएन कि भनेर आउँदाखेरि पहिलाचोटि आउँदाखेरि सफल हुने, दोस्रोचोटि आउँछ फाइनलै हुने, यो एकदम विश्वास छ,
शक्ति बल।
ए
एकदम मनले आँटेको, मनले चाहेको पुग्ने होइन।
एकदम शक्तिशाली हजुर। मनले चाहेको
यहाँको पूजा विधि, पूजा प्रक्रिया चाहिँ के छ हामीलाई बुझाइदिनुहोस्।
विधि पूजा चाहिँ यहाँ चाहिँ औँसी र एकादशीमा चाहिँ बलि पूजा चल्दैन। ऐपछि चाहिँ हामीले अब बलि पूजा आउनेले बलि पूजा पनि चलिरहन्छ, कोरी पूजा आउनेले कोरी पूजा पनि चलिरहेको छ। यहाँ चाहिँ नित्य पूजा चाहिँ 24 घन्टा खुल्ला हो।
ए, खुल्लै हो है?
हजुर,
के छ यहाँ भाकल गरेर आउनेहरू हुन्छन् कि?
ए।
भाकल गरेर आउनेहरू चाहिँ अब यसो आउने जतिलाई चाहिँ जहाँबाट आए पनि यहाँ सफल नै भइरहेको छ।
हजुर,
यहाँ चाहिँ अब आउने भक्तजनलाई चाहिँ यहाँ हुँदैन, यहाँको विश्वास चाहिँ असम्म विश्वासै
पूजा गर्ने चाहिँ सबै यहीँबाट।
यही भित्र छिमेकी पाइन्छ।
ए, पूजा
अब यो 3 वर्ष भयो नियम लागेको,
सिस्टम बनाएको छ बन्ने त। ल है सर, सबै ग्रुप आउनुहोस् त, ग्रुप फोटो खिचौँ एउटा। नभए सेल्फी पनि हुन्छ। आउनुहोस् त म्याडम।
घामै राम्रो आउँछ त है।
मन्दिर खोल निकाल्दा।